भारतको छातीमा नागाल्यान्डको कडा प्रहार, नयाँ दिल्लीलाई ललकार्दै मनाइयो 80औं नागा स्वतन्त्रता दिवस, छुट्टै झण्डा र सेनाको प्रदर्शनले देश टुक्र्याउने चेतावनी। भारतलाई पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफको अन्तिम चेतावनी, सिन्धु नदीको पानी छोयौ भने भारतमा आक्रमण हुन्छ। पाकिस्तानी स्वतन्त्रता दिवसको अवसरमा फणीन्द्र नेपालको भयानक खुलासा, नेपालको दिनाजपुर र रङ्गपुर पाकिस्तानले यसरी गरेको रहेछ। इरानसँगको युद्धका क्रममा अमेरिकाले गुमायो 45वटा ड्रोन, 1.3 अर्ब डलरभन्दा बढी सखाप। अमेरिकी हतियार भण्डारण रित्तिएको तथ्य सार्वजनिक। नेपालमा रहेको पाकिस्तानी दूतावासले मनायो पाकिस्तानको 80औं स्वतन्त्रता दिवस। काश्मीरी जनताको आत्मनिर्णयको अधिकारलाई कार्यान्वयन गर्न भारतलाई गर्यो आग्रह। युक्रेन विरुद्धको युद्ध लड्न हजारौं उत्तर कोरियाली सैनिक रुस पठाउने तयारी गरिरहेको युक्रेनी राष्ट्रपतिको दाबी। उत्तर कोरियाले अत्याधुनिक ब्यालिस्टिक मिसाइल पनि मस्कोमा पठाएको गरे खुलासा। इन्डोनेसियामा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। युद्धका बीच इरानी राष्ट्रपति मसुद पेजेस्कियान किन आउँदैछन् त भारत, यसबारेको जानकारी। भारतले आज 80औं स्वतन्त्रता दिवस मनाउँदै प्रधानमन्त्री मोदीले सम्बोधन र कुरिल टापुबाट जापानलाई पुटिनको कडा चेतावनी, रुसलाई जिस्काउन खोजे खरानी बनाइदिन्छौँ लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतको सार्वभौमिक र भौगोलिक अखण्डतालाई खुला चुनौती दिँदै नागाल्यान्ड तथा उत्तरपूर्वी भारतका नागा बाहुल्य क्षेत्रहरूमा 80औं नागा स्वतन्त्रता दिवस निकै आक्रामक रूपमा मनाइएको छ। भारत बेलायती शासनबाट स्वतन्त्र हुनुभन्दा ठिक एक दिन अघि अर्थात् 14 अगस्त 1947मा नागा नेसनल काउन्सिलले गरेको स्वतन्त्रता घोषणालाई आधार मान्दै नागा सङ्गठनहरूले नयाँ दिल्लीको सत्तालाई सिधा ललकारेका हुन्। राजधानी कोहिमा स्थित नागा सोलिडारिटी पार्कमा आयोजित मुख्य समारोहमा भारत सरकारको कानुनलाई चुनौती दिँदै हजारौंको उपस्थितिमा छुट्टै नागा राष्ट्रिय झण्डा फहराइएको छ। नागा स्टुडेन्ट्स फेडरेसन र नागरिक समाजका नेताहरूले भारत सरकारले नागाहरूको अद्वितीय इतिहासलाई दबाउन खोजेको आरोप लगाउँदै आफ्ना अधिकारहरूको लागि अन्तिम लडाईँ लड्ने चेतावनी दिएका छन्। यो उत्सव केवल प्रतीकात्मक मात्र रहेन, बरु नागाल्यान्डमा सक्रिय विद्रोही समूह तथा समानान्तर Government of the People's Republic of नागाल्यान्डले आफ्ना भूमिगत सैन्य शिविर र मुख्यालयहरूमा अत्याधुनिक हतियार सहित सैन्य परेड र झण्डोत्तोलन गरेर भारत सरकारलाई कडा सुरक्षा चुनौती दिएको छ। नागा कमान्डरहरूले सम्बोधनका क्रममा स्पष्ट पारेका छन् कि जबसम्म भारतले नागाहरूको छुट्टै झण्डा र छुट्टै संविधानलाई आधिकारिक मान्यता दिँदैन, तबसम्म कुनै पनि शान्ति सम्झौता स्वीकार्य हुने छैन। सन् 2015मा भारतीय प्रधानमन्त्रीको उपस्थितिमा गरिएको ऐतिहासिक फ्रेमवर्क एग्रिमेन्ट नागाहरूको यो कडा अडानका कारण पूर्ण रूपमा असफल हुने मोडमा पुगेको छ। एउटै देशभित्रै छुट्टै सेना, झण्डा र स्वतन्त्रता दिवसको यो प्रदर्शनले भारतको गृह मन्त्रालय र सुरक्षा निकायहरूलाई गम्भीर सङ्कटमा पारेको छ। उत्तरपूर्वी भारतका अन्य राज्यहरूमा समेत यसको डढेलो सल्कन सक्ने भएले नयाँ दिल्ली अहिले रक्षात्मक स्थितिमा पुगेको विश्लेषण गरिएको छ। सैन्य बल प्रयोग गर्दा स्थानीय नागरिकमा थप आक्रोश बढ्ने र गृहयुद्ध चर्कने डरले भारत सरकारले यस खुल्ला विद्रोहलाई कडा निगरानीमा राखे पनि ठोस कदम चाल्न सकेको छैन। अर्कोतर्फ भारत सरकार मातहतको आधिकारिक नागाल्यान्ड राज्य सरकारले भने यस कार्यक्रमबाट दूरी बनाएको छ। राज्य सरकारले अगस्त 15मा भारतको राष्ट्रिय स्वतन्त्रता दिवस मनाउने तयारी गरे पनि अगस्त 14मा नागा जनताले देखाएको यो विद्रोही रूपले नागाल्यान्डमा भारतीय सत्ता सङ्कटमा रहेको स्पष्ट पारेको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले भारतलाई शान्तिको शत्रु भन्दै सिन्धु जल सम्झौता स्थगित गर्ने भारतको निर्णयप्रति पुनः कडा चेतावनी दिएका छन्। उनले भारतले सन् 1960मा भएको सिन्धु जल सम्झौता एकतर्फी र अवैधानिक रूपमा स्थगित गरेको आरोप लगाउँदै पाकिस्तानको पानीको अधिकारमा कुनै पनि हस्तक्षेप भए त्यसको कडा जवाफ दिने बताएका छन्। इस्लामाबादमा आयोजित एक कार्यक्रममा शाहबाज शरीफले पाकिस्तान शान्तिप्रति प्रतिबद्ध रहेको तर त्यसलाई कमजोरीका रूपमा नलिन भारतलाई चेतावनी दिए। पाकिस्तानको सार्वभौमिकतामाथि चुनौती आएमा दृढतापूर्वक प्रतिक्रिया जनाउने उनको भनाइरहेको थियो। उनले कुनै पनि कदम चालेर पाकिस्तानको पानीको अधिकारमा हस्तक्षेप गर्न खोजिए त्यसको परिणाम भारतले कहिले बिर्सन नसक्ने दावी गरे। पाकिस्तानका लागि पानीको प्रत्येक थोपा रेड लाइन भएको भन्दै शाहबाजले भारत आफ्नो निर्णयबाट पछि नहटेमा प्रत्यक्ष जवाफ दिने चेतावनी समेत दिए। सन् 1960मा विश्व बैंकको मध्यस्थतामा भारत र पाकिस्तानबीच सिन्धु जल सम्झौता भएको थियो। सिन्धु नदी प्रणालीका नदीहरूको पानी बाँडफाँड गर्ने उद्देश्यले भएको सम्झौता अनुसार पश्चिमी नदीहरू सिन्धु, झेलम र चेनाब मुख्यतः पाकिस्तानका लागि तथा पूर्वी नदीहरू रावी, ब्यास र सतलज भारतका लागि छुट्याइएको छ। सामान्यतः यस सम्झौता अन्तर्गत नदी प्रणालीको करिब 20% पानी भारत र करिब 80% पानी पाकिस्तानतर्फ जाने व्यवस्था रहेको बताइन्छ। भारतले सन् 2025 को अप्रेलमा जम्मू काश्मीरको पहलगाममा भएको आक्रमणपछि सिन्धु जल सम्झौता स्थगित गर्ने निर्णय गरेको थियो। उक्त आक्रमणमा 26 जना सर्वसाधारणको मृत्यु भएपछि भारतले त्यसलाई पाकिस्तान समर्थित आतंकवादीहरू जिम्मेवार रहेको आरोप लगाउँदै सम्झौता स्थगित गर्ने निर्णय गरेको जनाएको थियो। सम्झौता स्थगित गरेपछि सिन्धु, झेलम र चेनाब नदीको पानीको बहाव सम्बन्धी जानकारी पाकिस्तानसँग साझा गर्न बन्द गरेको बताइएको छ। यस्ता तथ्याङ्कले वर्षायाममा पाकिस्तानको तल्लो भूभागमा बाढीको जोखिमबारे पूर्व सूचना दिन सहयोग गर्दै आएको थियो। भारतको निर्णयपछि दुई आणविक शक्ति सम्पन्न छिमेकीबीच पानीको विषयलाई लिएर तनाव थप चर्किएको छ। पाकिस्तानले भारतले सम्झौता स्थगित गर्ने घोषणा गरे पनि कानुनी रूपमा सिन्धु जल सम्झौता अझै प्रभावकारी रहेको दावी गर्दै आएको छ। यही विषयमा दुवै देशबीच आरोप प्रत्यारोप बढ्दै जाँदा सिन्धु नदीको पानी अब भारत पाकिस्तान बीचको नयाँ तनावको प्रमुख मुद्दा बन्न पुगेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले 14 अगस्त अर्थात् पाकिस्तानको स्वतन्त्रता दिवसको अवसरमा एउटा महत्त्वपूर्ण ऐतिहासिक तथ्य सार्वजनिक गरेका छन्। अध्यक्ष नेपालका अनुसार सुगौली सन्धिमा गुमेको नेपाली भूमिमा भारत मात्र नभई पाकिस्तान पनि उपनिवेश कायम गर्ने कार्यमा अप्रत्यक्ष रूपमा संलग्न रहेको थियो। इतिहासको पाना पल्टाउँदै उनले सेन राजाहरूकै पालामा उदयपुर राज्यको मातहतमा रहेका दिनाजपुर र रङ्गपुर जस्ता नेपाली भूभागहरू पछि भारत र पाकिस्तान बीचको सीमाङ्कनका बेला पूर्वी पाकिस्तान अर्थात् हालको बङ्गलादेशमा पर्न गएको स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले ब्रिटिसहरूले दक्षिण एसिया छाडेर जाँदा सुगौली सन्धि मार्फतको नेपाली भूमि स्वत नेपाललाई फिर्ता गर्नुपर्नेमा त्यसो नगरी अन्तर्राष्ट्रिय नियम र ऐतिहासिक न्यायलाई मिचेर ती भूभागहरू भारत र पाकिस्तानबीच बाँडफाँड गरिएको दावी गरेका छन्। 14 अगस्तको यो दिनले नेपालीहरूलाई आफ्नो गुमेको विशाल भूगोल र त्यसमाथि भएका अन्तर्राष्ट्रिय खेलहरूको स्मरण गराउने उल्लेख गर्दै उनले इतिहासको यो सत्यलाई ओझेलमा पार्न नहुनेमा जोड दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुरिल टापुको भ्रमण गर्दै उक्त क्षेत्रमा रुसले आफ्नो सैन्य शक्ति र अत्याधुनिक हात हतियारहरू अझ बढाउने घोषणा गरेका छन्। पुटिनको यो रणनीतिक कदम र कडा अभिव्यक्तिले जापानमा ठूलो शङ्का र चिन्ता पैदा गरेको छ। जापानले यसलाई आफ्नो राष्ट्रिय सुरक्षामा गम्भीर खतराको रूपमा हेरेको छ। मस्को र टोकियोबीच कुरिल टापुलाई लिएर लामो समयदेखि चल्दै आएको क्षेत्रीय विवादका बीच यो चेतावनी आएको हो। उनले रुसको सार्वभौम सत्ता र क्षेत्रमाथि कुनै पनि प्रकारको हस्तक्षेप वा उत्तेजना सह्य नहुने स्पष्ट पारेका छन्। जापानले उक्त टापुहरूमाथि आफ्नो दाबी बलियो बनाउन खोजेपछि पुटिनले आक्रामक रूपमा प्रस्तुत हुँदै रुसलाई जिस्काउन खोजे खरानी बनाइदिने जस्ता कडा शब्दको प्रयोग गरेका हुन्। यो क्षेत्र दोस्रो विश्वयुद्धको अन्त्यदेखि नै दुई देशबीचको मुख्य विवादको केन्द्र रहँदै आएको छ। पुटिनको यो पछिल्लो अभिव्यक्ति र सैन्य विस्तारको घोषणाले यो क्षेत्रमा सैन्य तनाव र राजनीतिक दूरी अझ बढाउने सङ्केत गरेको छ। विश्लेषकहरूका अनुसार रुसले आफ्नो पूर्वी सीमा र सामरिक महत्त्वको क्षेत्रको रक्षाका लागि कुनै पनि हदसम्म जान सक्ने सन्देश जापान र उसका पश्चिमा सहयोगीहरूलाई दिन खोजेको हो। युक्रेनले उत्तर कोरियाले रुसतर्फ थप हजारौं सैनिक पठाउने तयारी गरिरहेको दावी गरेको छ। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले हालै उत्तर कोरियाले उसको सहयोगी रुसलाई युक्रेन विरुद्धको युद्धमा सघाउन 50,000सम्म सैनिक तैनाथ गर्ने गरी ठूलो सैन्य टोली पठाउने तयारी गरिरहेको बताएका छन्। उत्तर कोरियाले आधुनिक युद्धको महत्त्वपूर्ण अनुभव हासिल गरिरहेको भन्दै दक्षिण कोरियालाई वायु रक्षा र ड्रोन प्रविधिका क्षेत्रमा युक्रेनसँगको सहकार्य बढाउन आग्रह गरे। सन् 2024को ग्रीष्म ऋतुमा रुस र उत्तर कोरियाले रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यसको केही महिनापछि उत्तर कोरियाले रुसतर्फ आफ्ना लडाकु सैनिक पठाउन थालेको थियो।
विश्लेषकहरूका अनुसार मुख्यतः कुर्स्क क्षेत्रमा करिब 14,000देखि 15,000 सैनिक तैनाथ गरिएका थिए। पछि प्योङयाङले थप 6,000 सुरुङ खन्ने तथा विस्फोटक पदार्थ सम्बन्धी काममा विशेषज्ञ सैनिक र सैन्य निर्माण कार्यकर्ता पठाउन सहमति जनाएको थियो। दक्षिण कोरियाली र युक्रेनी अधिकारीहरूका अनुसार उत्तर कोरियाले रुसलाई लाखौं तोपका गोला र ब्यालिस्टिक मिसाइल समेत उपलब्ध गराएको छ। दक्षिण कोरियाली गुप्तचर निकायको अनुमान अनुसार अहिलेसम्म करिब 6,000 उत्तर कोरियाली सैनिक मारिएका वा घाइते छन्। जापानको क्योदो न्युजले पनि युक्रेनी सैन्य गुप्तचर संस्थालाई उद्धृत गर्दै उत्तर कोरियाली सैनिकहरूको संख्या थप बढ्ने खबर पुष्टि गरेको छ। युक्रेनी स्रोतका अनुसार नोभेम्बरको अन्त्यसम्ममा 50,000सम्म उत्तर कोरियाली सैनिक रुसमा तैनाथ हुन सक्दछन्। ती सैनिकले रुसका कुर्स्क, ब्रायन्स्क र बेलगोरोड क्षेत्रमा सुरक्षाको जिम्मेवारी सम्हाल्ने बताइएको छ, जसले रुसी फौजलाई युक्रेनी अग्रपंक्तिमा खटिन सहज बनाउने बताइएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियान आगामी ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुन नयाँ दिल्ली आउने भएका छन्। राष्ट्रपति पेजेस्कियान सेप्टेम्बरमा भारतको राजधानी नयाँ दिल्लीमा हुने शिखर सम्मेलनका लागि सहभागी हुने कार्यक्रम तय भएको स्रोतले बताएको छ। भारतले आफ्नो सन् 2026को अध्यक्षतामा 18औं ब्रिक्स शिखर सम्मेलन आयोजना गर्दैछ। सम्मेलन भारतको लचिलोपन, नवीनता, सहकार्य र दिगोपनका लागि निर्माण विषयमा केन्द्रित हुनेछ। भारतले सन् 2026को सुरुवातमा ब्राजिलबाट ब्रिक्सको अध्यक्षता सम्हालेको थियो। सन् 2024 अक्टोबरमा पेजेस्कियानले रुसको काजानमा भएको ब्रिक्स शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका थिए। भेटमा दुवै नेताहरूले द्विपक्षीय र क्षेत्रीय मुद्दाहरूमा छलफल गरेका थिए। इरान सन् 2024मा इजिप्ट, इथियोपिया र संयुक्त अरब इमिरेट्ससँगै ब्रिक्सको पूर्ण सदस्य बनेको थियो। इन्डोनेसिया सन् 2025मा समूहमा सामेल भएपछि पूर्ण सदस्यहरूको संख्या 11 पुगेको छ। यसअघि जुन महिनामा इरानी विदेश मन्त्री अब्बास अराक्ची ब्रिक्स विदेश मन्त्रीहरूको बैठकमा सहभागी हुन भारत आएका थिए। इरानसँग जारी भीषण सैन्य द्वन्द्वका क्रममा संयुक्त राज्य अमेरिकाले आफ्नो रक्षा इतिहासमै सबैभन्दा ठूलो घातक क्षति बेहोरेको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका उच्च अधिकारीहरूलाई उद्धृत गर्दै प्रतिष्ठित सञ्चार माध्यम the Washington पोस्टले सार्वजनिक गरेको रक्षा प्रतिवेदन अनुसार युद्धका क्रममा अमेरिकाले आफ्ना कम्तीमा 45वटा अत्याधुनिक MQ-9 reaper ड्रोनहरू गुमाएको छ। यो अपूरणीय क्षति अमेरिकी सेनासँग रहेका कुल रिपर ड्रोन भण्डारणको झन्डै 25% अर्थात् एक चौथाइ हिस्सा हो, जसले विश्वकै शक्तिशाली मानिने अमेरिकी हवाई तथा सामरिक क्षमताको धज्जी उडाएको सैन्य विश्लेषकहरूले बताएका छन्। अत्यन्तै महँगो र संवेदनशील मानिने यी मानवरहित अत्याधुनिक ड्रोनहरूको बजार मूल्य प्रति गोटा 3 करोडदेखि 5 करोड अमेरिकी डलरसम्म पर्दछ। 45वटा ड्रोन एकैसाथ इरानी युद्ध मैदानमा ध्वस्त हुँदा अमेरिकी करदाताहरूको 1.3 अर्ब अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 75 अर्ब नेपाली रुपैयाँ भन्दा बढीको सैन्य सम्पत्ति पूर्ण रूपमा सखाप भएको छ। अमेरिकी रक्षा अधिकारीहरूका अनुसार रणनीतिक रूपमा अत्यधिक संवेदनशील मानिने स्ट्रेट अफ होर्मुज क्षेत्रमा निगरानी र निशानाबद्ध आक्रमणका लागि खटाइएका यी ड्रोनहरू इरानी सेना र उसका प्रोक्सीहरूको कडा निशानामा परेका हुन्। ढिलो गतिमा र कम उचाइमा उड्ने भएकाले इरानको बलियो एवं अत्याधुनिक हवाई रक्षा प्रणाली, एयर डिफेन्स सिस्टम र मिसाइल आक्रमणका अगाडि अमेरिकी ड्रोनहरू सजिलो शिकार बनेका थिए। केही ड्रोनहरू इरानी सेनाले आकाशमै ढलाएका थिए भने कतिपय ड्रोनहरू अपरेटरसँगको सञ्चार सम्पर्क अचानक विच्छेद भएपछि सिधै दुर्घटनाग्रस्त भएका थिए। यो अभूतपूर्व प्राविधिक र आर्थिक नोक्सानीसँगै अमेरिकी सेनाको हतियार तथा गोलाबारुद भण्डार गम्भीर रूपमा रित्तिएको र हतियार भण्डारणमा भीषण दबाव सिर्जना भएको तथ्य बाहिर आएको छ। लामो समयदेखि चलिरहेको यस युद्धका कारण अमेरिकाको सैन्य सामग्री प्रतिस्थापन गर्ने गतिभन्दा इरानद्वारा हतियार नष्ट गरिने दर तीव्र बनेपछि अमेरिकी सिनेट र रक्षा विभागमा यसलाई लिएर हाहाकार मच्चिएको छ। अमेरिकी वायु सेनाका वरिष्ठ अधिकारीहरूले सिनेटको सुनवाईमै ड्रोन भण्डार तीव्र रूपमा रित्तिँदै गएकोमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। अमेरिकी सेनाको यो लज्जास्पद क्षतिले राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य रणनीति र आगामी सैन्य विकल्पहरूलाई समेत साँघुरो बनाइदिएको छ। आधुनिक युद्धको इतिहासमा अर्बौं डलरका महँगा र अत्याधुनिक अमेरिकी प्रविधिमाथि इरानको आक्रामक रक्षा रणनीति पूर्ण रूपमा भारी परिरहेको यो घटनालाई विश्वभरकै सैन्य विज्ञहरूले अमेरिकी साम्राज्यको सैन्य कमजोरीको रूपमा व्याख्या गरिरहेका छन्।
भारतले आज अगस्त 15, 2026मा आफ्नो 80औं स्वतन्त्रता दिवस मनाउँदैछ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीस्थित ऐतिहासिक लाल किल्लामा बिहान 7:30 बजे राष्ट्रिय ध्वजा झण्डोत्तोलन गरी देशवासीलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। लाल किल्लाको मञ्चबाट प्रधानमन्त्री मोदीको यो लगातार 13औं स्वतन्त्रता दिवस सम्बोधन हुनेछ। सम्बोधन अघि प्रधानमन्त्री मोदीले जल, थल र वायु सेनाका साथै दिल्ली पुलिसका जवानहरूद्वारा प्रस्तुत गार्ड अफ अनरको सलामी ग्रहण गर्नेछन्। त्यस लगत्तै राष्ट्रिय ध्वज फहराइनेछ। ध्वजारोहणको समयमा स्वदेशी प्रविधि सिर्जित 105 एमएम लाइट फिल्ड गनबाट 21 तोपको सलामी दिइनेछ। प्रधानमन्त्रीको सम्बोधन पश्चात एनसीसी क्याडेट्स र माई भारतका स्वयंसेवकहरूले वन्दे मातरम प्रस्तुत गर्नेछन् भने त्यसपछि राष्ट्रगान बजाइनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले होर्मुज जलडमरूमाथि पूर्ण नियन्त्रण कायम राखेको दावी गरे लगत्तै इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीले कडा प्रतिवाद गरेका छन्। अराक्चीले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिकालाई नक्कली गुप्तचर सूचनाका आधारमा होर्मुज जलडमरूमध्ये गलत आंकलन नगर्न चेतावनी दिएका हुन्। ट्रम्पले सामाजिक सञ्जालमा अमेरिकाले होर्मुज जलडमरूमाथि पूर्ण नियन्त्रण कायम राखेको दावी गरेका थिए। अराक्चीले भने अमेरिकाले लामो समयदेखि गुप्तचर सूचनामा भएको कमजोरीका कारण गलत आंकलन गर्दै आएको छ। यसको एउटा उदाहरण इरानमाथिको युद्ध हो। अब होर्मुज जलडमरू मध्येका विषयमा अझ ठूलो गलत आंकलन हुन सक्दछ। यसैबीच होर्मुज जलडमरू क्षेत्रमा समुद्री यातायात व्यवस्थापन गर्ने निकाय इरानको पर्सियन गल्फ स्टेट अथोरिटीले अमेरिकी अधिकारीहरूले होर्मुज जलडमरूमध्ये अब अवरुद्ध नरहेको भन्दै बारम्बार गरेका दावी परिवर्तन नगर्ने बताएको छ। उक्त निकायले भनेको छ, होर्मुज जलडमरूमध्ये अझै पनि अवरुद्ध छ र इरानका शर्तहरू स्वीकार नभएसम्म यसलाई पुनः खोलिने छैन। इन्डोनेसियाको पूर्वी नुसा तेङ्गरा प्रान्तमा रहेको फ्लोरेस क्षेत्रमा 7.7 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएपछि स्थानीय अधिकारीहरूले मानिसहरूलाई सुरक्षित स्थानमा जान आग्रह गरेका छन्। स्थानीय समयअनुसार बिहान 5 बजे गएको भूकम्पको गहिराई 15 किलोमिटर रहेको थियो। भूकम्पको केन्द्रबिन्दु पूर्वी नुसा तेङ्गराको नागेकियोबाट करिब 30 किलोमिटर टाढा रहेको बताइएको छ। इन्डोनेसियाको मौसम, जलवायु तथा भौतिकी निकायले भूकम्पको प्रारम्भिक अध्ययनबाट पूर्वी नुसा तेङ्गरा, दक्षिण सुलावेसी र पश्चिम नुसा तेङ्गरा प्रान्तमा सुनामी आउन सक्ने सम्भावना रहेको बताएको छ। भूकम्प जाँदा इन्डोनेसियाको राजधानी जकार्तामा त्यतिबेला बिहान 7 बजेर केही मिनट गएको थियो। काठमाडौँमा रहेको पाकिस्तानी दूतावासले पाकिस्तानको 80औं स्वतन्त्रता दिवसको अवसरमा शुक्रबार झण्डोत्तोलन समारोह आयोजना गरेको छ। दूतावास परिसरमा आयोजित समारोहमा नेपालका लागि पाकिस्तानका राजदूत मोहम्मद आमिर खानले राष्ट्रिय झण्डा फहराएका थिए। कार्यक्रममा नेपाल स्थित पाकिस्तानी समुदाय, नेपाली मित्रहरू तथा दूतावासका अधिकारी र उनीहरूका परिवारका सदस्यहरूको सहभागिता रहेको थियो। समारोहमा सम्बोधन गर्दै राजदूत मोहम्मद आमिर खानले स्वतन्त्रता सङ्घर्ष तथा त्यस क्रममा आफ्ना पूर्वजहरूले गरेको बलिदानको स्मरण गरेका थिए। पश्चिम एसियामा बढेको तनाव कम गर्न पाकिस्तानले निर्वाह गरेको कूटनीतिक भूमिकाले विश्वस्तरमा सकारात्मक प्रभाव पारेको उनले बताएका थिए। राजदूत खानले शान्ति र प्रगतिप्रति पाकिस्तानको प्रतिबद्धता दोहोर्याउँदै कुनै पनि चुनौतीको सामना गर्न राष्ट्र एकताबद्ध भएर उभिने बताएका छन्। साथै नेपाल र पाकिस्तानबीच शताब्दीौँ पुराना सभ्यतागत सम्बन्ध, ऐतिहासिक सम्बन्ध तथा साझा मूल्यमा आधारित कूटनीतिक र आर्थिक सम्बन्धलाई थप सुदृढ बनाउन पाकिस्तान प्रतिबद्ध रहेको उनले उल्लेख गरे। स्वतन्त्रता दिवसको अवसरमा जारी सन्देशमा पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले पाकिस्तान स्थापनाका लागि योगदान गर्ने कायदे आजम मोहम्मद अली जिन्नाह सहित पाकिस्तान आन्दोलनका नेता तथा कार्यकर्ताको योगदानको स्मरण गर्दै श्रद्धाञ्जली व्यक्त गरे। उनले स्वतन्त्रता ऐतिहासिक उपलब्धि मात्र नभई जिम्मेवारी समेत भएको उल्लेख गरे। क्षेत्रीय शान्ति र स्थायित्वको लागि संवाद र तनाव न्यूनीकरणमा पाकिस्तानले निर्वाह गरेको भूमिकालाई राष्ट्रपति जरदारीले महत्त्वपूर्ण उदाहरणका रूपमा प्रस्तुत गरेका छन्। उनका अनुसार पाकिस्तानले आफ्नो भौगोलिक अवस्थिति, सञ्चारका माध्यम र कूटनीतिक क्षमताको प्रयोग गर्दै क्षेत्रीय तनाव कम गर्न तथा संवादलाई प्रोत्साहन गर्दै आएको छ। पाकिस्तानका प्रधानमन्त्री मोहम्मद शाहबाज शरीफले चुनौतीका बावजुद राष्ट्रिय विकास र समृद्धिको यात्रा उज्ज्वल भविष्यतर्फ अघि बढिरहेको बताएका छन्। उनले पाकिस्तानी सशस्त्र सेनाले कठिन परिस्थितिमा मातृभूमिको रक्षा गर्दै आफ्नो क्षमता प्रदर्शन गरेको उल्लेख गर्दै पाकिस्तानलाई विश्व समुदायमा दृढ, सम्मानित तथा शान्तिको पक्षधर राष्ट्रका रूपमा प्रस्तुत गरे।
प्रधानमन्त्री शरीफले पाकिस्तान, साउदी अरब र टर्कीबीच भएको मक्का संयुक्त रक्षा सम्झौतालाई पाकिस्तानको क्षेत्रीय भूमिकाको उदाहरणका रूपमा उल्लेख गरे। दक्षिण एसियामा स्थायी शान्तिका लागि जम्मू काश्मीर विवादको समाधान संयुक्त राष्ट्रसङ्घका सम्बन्धित प्रस्ताव, अन्तर्राष्ट्रिय कानुन तथा काश्मीरी जनताको आकांक्षा अनुसार कूटनैतिक माध्यमबाट हुनुपर्ने उनको तर्क रहेको छ। उप प्रधानमन्त्री तथा विदेश मन्त्री मोहम्मद इसाक दारले स्वतन्त्रतापछि पाकिस्तानले विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति गरेको बताउँदै राष्ट्रिय एकता, विश्वास र अनुशासनका सिद्धान्तप्रति प्रतिबद्धता दोहोऱ्याएका छन्। उनले पाकिस्तानको सार्वभौमिकता, सुरक्षा र क्षेत्रीय अखण्डताको संरक्षणसँगै अन्तर्राष्ट्रिय कानुन, जिम्मेवार कूटनीति तथा क्षेत्रीय शान्तिप्रतिको प्रतिबद्धता कायम रहेको बताएका छन्। उनले पाकिस्तानका सशस्त्र सेना, प्रहरी तथा अर्धसैनिक बलका सदस्यहरूको साहस, व्यावसायिकता र राष्ट्रिय सुरक्षाप्रतिको प्रतिबद्धताको प्रशंसा गर्दै उनीहरूप्रति सम्मान व्यक्त गरेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।